र नेपाली जनताका छोराछोरीलाई विदेशमा पठाउनु पर्ने कारण के कारण थियो? आज हेर्नुहोस् 80 लाख नेपालीका छोराछोरीहरू आज विदेशमा रोजगारी हेर्नुहोस्, 55-60 डिग्रीको गर्मीमा 25-26 हजारको लोभमा जानुपर्ने बाध्यता यिनीहरूले गरेको हुन्। अनि मान्छे मार्ने मराउने काम गरेर नयाँ मुलुक बनाउँछौँ हामी। यो हेर्नुहोस् अमेरिकालाई साम्राज्यवादी अमेरिकालाई भनेर यो भारतलाई पनि हामी विस्तारवादी भनेर सुरुङ खनेर हामी भारतसँग लडाइँ गर्छौँ भन्ने प्रचण्डको त्यो त्यति बेलाको आह्वान थियो, त्यति बेला भनाइ थियो।
विस्तारवादी।
त्यो तथ्यता अहिले देखियो। र देउपालाई पनि मैले मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाएँ भने मेरो पनि ठाडो नाक होला, मेरो पनि यो राजनीतिक अवस्थाले म अगाडि बढौँला भन्ने उसको पनि धारणा होला। तर प्रचण्डको चाहिँ निस्वार्थ, अब उसको चाहिँ आफ्नो व्यक्तिगत रूपले गएको। यसैमा आर्जुले पनि तिमी प्रधानमन्त्री हुन्, तिमी 6 महिना हौ, म 6 महिना हुने अवस्था सिर्जना गर्ने भए तपाईँलाई हामी समर्थन गर्छौँ भन्ने बाटो पनि होला। तर त्यो बाटो त आशीर्वाद जसले तथास्तु दिने व्यक्तिले नेपालप्रति दृष्टिकोण त हेरेर दिनु पर्यो होला नि त। नेपाल चलाउने, नेपाललाई कि बगाउने, नेपाललाई कि खाल्डोमा हाल्ने, नेपाली जनतालाई कोही पनि हेर्ने यिनै
के प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाल खाल्डोमा जान्छ?
देखिहाल्नुपर्छ। अहिले 17,000 मान्छे मार्ने मराउने गरेपछि अहिले मुलुकको अवस्था के आयो त, के देखियो त? खै त्यसले सो रिटर्नेबल नेपाली जनताले के पाए त? केही पाउन सकेनन् नि। आखिर धर्म बेचुवा यिनीहरू खै जो व्यक्तिले एउटा सहायक महामन्त्री चलाउन सकेको छ, चलाउन उनीहरूले मन्त्रालय चलाएको छैन, त्यसलाई प्रधानमन्त्री दिने कस्तो नेपाली त को मूर्ख होला?
आर्जु देउबा प्रधानमन्त्री हुँदा देश के हुन्छ?
आँखामा पट्टी बाँधेकोलाई मात्रै दिनुपर्छ मलाई जस्तो लाग्छ।
के प्रधानमन्त्री माग्न भारत, होइन, प्रधानमन्त्री माग्न भारत जानुपर्ने हो कि नेपाली जनता?
आँखामा जसले आँखामा पट्टी बाँधे जानु पर्यो त आफ्नो होइन, आफ्नो सार्वभौम बेचेर खाइसक्यो, के गर्नुपर्छ?
होइन, नेपाली जनतामा जानुपर्ने।
नेपाली जनता, नेपाली जनता सार्वभौम भन्ने अनि त्यो आशीर्वाद माग्न भारत जाने, यो प्रवृत्ति त यिनीहरूले 62-63 को आन्दोलनपछि ल्याएकै हो नि, ल्याएको होइन र?
तर एउटा रोचक कुरा नि, पुष्पकमल दाहाल प्रचण्डलाई भारतमा दिएको सम्मान हेर्नुहोस् त, भाजपाका अध्यक्ष नड्डुले प्रचण्डलाई बोलाए। त्यति मात्रै होइन, भाजपाले अत्यन्तै सम्मान दिएको छ, प्रचण्डको नाममा रात्रिभोज दिँदैछ। भाजपाका अध्यक्षदेखि ल्याएर प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्करले प्रचण्डसँग बडो समय दिएर भेटघाट गर्दैछन्। प्रचण्डलाई यति धेरै सम्मान दिनुको अर्थ के छ?
विदेशीहरूले नेपालबाट गएको कूटनीतिक अवस्थाले पनि भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई स्वाभाविक रूपले पनि रात्रिभोज दिनु, उहाँसँग भेट गरेर गर्नु, नेपालप्रतिको धारणा राख्नु, परराष्ट्र नीति अन्तर्गत एउटा राख्नु। एउटा जयसिंह धामी चाहिँ एउटा तुइनबाट काटिएर मारिएको चाहिँ एउटा त्यो कुरा पत्ता लगाउन सक्दैन, यो कसले मार्यो किन मारियो भन्न सक्दैन। एउटा नेपालकी चेली मारियो, बलात्कारपछि मारिएको चेलीलाई पत्ता लगाउन सक्दैन, बलात्कार गर्न सक्दैन भने यिनीहरूकोबाट नेपाली जनताले के आशा गर्ने? आशा गर्ने ठाउँ के छ?
होइन, तपाईँहरू
यिनीहरू त उही प्रधानमन्त्री बन्ने, लुट्ने, लुटेर खाने, लुटेर बन्ने, आफ्ना परिवारवादलाई अगाडि ल्याउने राख्ने बाहेक के छ? यही श्रीलङ्काको बाटोमा मुलुक हिँडेको छ, फिजीकरणको सिक्किमीकरणको बाटोमा अब मुलुक हिँडेको छ। अब नेपाली जनता सशक्त रूपले सडकमा आउनुपर्छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका म अध्यक्षको हैसियतले सम्पूर्ण नेपालीहरूलाई सडकमा आउन म आन्दोलित हुन म आह्वान पनि गर्न चाहन्छु।
कहिले
होइन, सबै देशसँग सम्बन्ध राख्नुपर्छ, तर हेर्नुहोस् शक्ति राष्ट्रको अगाडि हामीले आफ्नो कूटनीति परराष्ट्र नीति अनुसार कूटनीति व्यवस्था अवस्था नमिलाइकन त्यसरी जे पाए त्यही बोल्नु हुने थिएन,
भनेपछि नेपालले टाउको किन दुखाउने भने क्या?
दुखाउनु हुँदैन थियो त। नेपालले त्यो आफ्नो सार्वभौम सत्ता, आफ्नो सार्वभौम देश, अखण्ड देशलाई बलियो बनाएर लैजानु पर्ने। चीन र भारत, अमेरिका ठुला शक्ति राष्ट्रहरू हाम्रा छिमेकी देश हुन् र राजा र दलहरू बिच भएको 5 बुँदे सम्झौता यथावत रहेको रहेछ भन्ने अब प्रमाणित भएर आयो। केपी ओलीले मात्रै होइन, यो कुरा त नेपाली जनताले अब बुझ्न जरुरी छ। नभए 5 बुँदे सम्झौता किन भएको रहेछ भन्नु त।
प्रचण्ड भारत जानुको कारण चाहिँ आर्जु देउबा हुन्। आर्जु देउबाले तारतम्य मिलाएर प्रचण्ड भारत पुगे। यिनीहरूलाई अब आउने निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बनाउन नरेन्द्र मोदीको रोहबरमा यो काम हुँदैछ, जुन कुरा आर्जुले अगाडि नै गएर वातावरण गराइन्। अबको चुनावपछि आर्जु र प्रचण्ड पालै पालो प्रधानमन्त्री हुने, नेपालमा कम्युनिस्टहरूलाई मिल्न नदिने, प्रदेशमा सङ्घमा काङ्ग्रेस र यी अरू दलहरूको बिचको गठबन्धन यथावत राख्ने र उनीहरूले नै मिलिजुली खाने। संयुक्त जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलसँग यी यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म तारानाथ लुइटेललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको राजनीतिमा अनेक किसिमका आशंकाहरू देखिएका छन्। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान चाओ 4 दिन नेपालको भ्रमण गरेर फर्किए लगत्तै नेपालका एकजना राजनीतिक हस्ती खेलाडी पुष्पकमल दाहाल प्रचण्ड आकस्मिक रूपमा भारत पुगेका छन्। यति बेला उनी भारतमा राजनीतिक भेटघाटमा व्यस्त छन्। नेपालको राजनीतिमा यी शक्ति राष्ट्रहरूमा जाने आउने, शक्ति राष्ट्रका नेताहरू आउने यो आवत जावतले के सङ्केत गर्छ, के सन्देश दिन्छ, के हुन खोज्दैछ नेपालको राजनीतिमा? मैले यहाँबाट सुरु गरेँ।
यहाँले राम्रो प्रश्न राख्नुभयो। हाम्रो नेपाल भनेको दुई ढुङ्गा बिचको तरुल, जहाँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले उहाँको दिव्य उपदेशमा हामी दुई ढुङ्गा बिचको तरुल, चीन पनि हाम्रो छिमेकी देश, भारत पनि हाम्रो छिमेकी देश हो, दुईटा बिचको यो तरुललाई सग्लो रूपमा सधैँभरि राखिरहनुपर्छ भन्ने कुरा उहाँको जुन महानवाणी थियो, यो महानवाणी अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपले यो महानवाणी यथार्थमा अहिले आएको देखिएको छ। किनभने तपाईँले अघि भन्नुभयो नेपालमा एमसिसी संसदबाटै पास गरे, संसदबाट पास गर्नु हुँदैन थियो। त्यो संसदबाट पास गर्ने पनि कारण किनभने नेपालमा अमेरिकनहरूको फौजीहरू नेपालमा एउटा विद्युतको कारणले यहाँ उपस्थिति जनाएर चीनप्रतिको आँखा कुदृष्टि नजर लागेको प्रश्न देखिन्छ। किनभने चीन र अमेरिका एउटा शक्ति राष्ट्रहरू हुन्, व्यापारी राष्ट्र चीन भयो भने शक्ति राष्ट्र अमेरिका भयो। जुन जुन ठाउँमा अमेरिकाले जहाँ हात हाल्यो ती देशहरू अहिले असफल भएका छन्। जस्तै अफगानिस्तान, तपाईँले देख्नुभएको छ अफगानिस्तानको हालचाल तपाईँले, त्यस्तै अरू थुप्रै थुप्रै देशहरू छन्। अब अहिले युक्रेनमा हात हालेको छ, युक्रेनको हालत अहिले नेपाली जनताले यथार्थ रूपले देखेको छ। यो नेपालले युक्रेनलाई जुन भएको घटना हाम्रा शक्ति ठुला राष्ट्रहरूको बिचमा समर्थन गरिहाल्नुपर्ने अहिले जरुरी थिएन र यथार्थ अमेरिकन सांसदहरू नेपालमा आए, जो नेपालमा आएर यही कुरालाई कसरी र एसपिपी पनि पास गर्नुपर्छ भन्ने कुरा जोडतोडका लागि लाग्यो। तर यो नेपाली जनताले जुन आवाज उठाए एसपिपी पास गर्यो भने नेपालका नेताहरू कुनै पनि रहँदैनन्, घर घरबाट थुतेर सडकमा ल्याउने जुन जनताहरूले जो आक्रोश व्यक्त गरे र उहाँहरूले पनि तछाड र मछाड मैले गरेको होइन, उसले गरेको होइन, ओलीले गरेको होइन, उसले गरेको भन्ने आवाज जुन आयो, यो आवाजका कारणले गर्दाखेरि आज त्यो एसपिपीलाई हामी अगाडि ल्याइँदैनौँ, एसपिपी पास गर्दैनौँ भन्ने कुरा अहिले तपाईँ हामीले सुनेका छौँ, आइरहेको छ। यो वास्तवमा पास गर्नु पनि हुँदैन र नेपाली जनतालाई एउटा बन्धक बनाएर यो कार्य गरियो भने नेपाली जनता जसरी श्रीलङ्कामा निस्किएका छन् त्यसरी निस्कन बाध्य हुनुपर्ने अवस्था देखिएको छ। उता चीनबाट पनि जुन विदेश सचिव उहाँ आउनुभयो, उहाँ हेर्नुहोस् अन्तर्राष्ट्रिय विभाग प्रमुख आउनुभयो, जसले नेपाल एक चीन प्रतिबद्धता नेपालले लिनुपर्छ, दलाई लामालाई नेपालमा राखेर चीनप्रति कुदृष्टि देखाउने वातावरण बन्यो भने चीन सहन सक्दैन भनेको चीनको जुन यो भनाइप्रति यी दलहरूले सशक्त भएर दलाई लामाको अफिस बन्द गराउने अवस्था सिर्जना गरेका छन्, बन्द भएको छ।
कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख
यही कारणले गर्दा अब अमेरिकाको यिनीहरूको लबिङ के हुन सक्छ? यो चीनप्रति एक चीनप्रति प्रतिबद्धताका लागि चीनका जुन विदेश प्रमुख आउनुभएको हो र यही कुरालाई सबै दलहरूले हामी चीनप्रति प्रतिबद्ध छौँ, एक चीनप्रति हामी कहिले पनि तलमाथि हुन दिँदैनौँ भनेर जुन प्रतिबद्धता गरेका छन्, यो गराएर उहाँ फर्किनु भएको छ। लगत्तै अब यो 17,000 मान्छे मार्ने मराउने जो व्यक्ति अहिले आएर गठबन्धनमा बसेको छ, अब यो चीनतिर फर्केर चीनलाई लबिङ गरौँ भनेर उसले भारतमा गएर होइन म भारतपट्टि नै हुँ, मेरो चीनको दृष्टि मैले पर सारिसकेको छु, यो दृष्टि मेरो होइन, त्यसरी म अहिले मुलुकको देउपापछिको अध्यादेशबाट आएको प्रधानमन्त्री पुनः मलाई बनाइनुपर्छ, म बन्नुपर्छ भन्ने कुरा धारणा राखिएको हो। र यसैको सिलसिलामा यो अहिले व्यापक रूपले आएको छ। अब ख्यालख्यालमै हेर्नुहोस्, ल मेरो श्रीमतीलाई पनि प्रधानमन्त्री बनाउँछु, अमेरिकाबाट जुन मैले बिहा गरेर लिएर आएँ, जेल के उसले जुलिया चाङले मलाई बिहा बन्धनमा बनाइदिएको हुँ र म मेरो अवश्य इच्छा नेपालको प्रधानमन्त्री भएर मर्ने इच्छा छ भनेर जुन आरजूले यो प्रतिबद्धता जाहेर गरेकी होलिन्, त्यही प्रतिबद्धताका आधारले अहिले भारतमा गएर मलाई पनि प्रधानमन्त्री बन्नुपर्छ, बनाइदिनुपर्छ भन्ने त्यो कहिले पनि हुन सक्दैन।
जुलिया चाङ ब्लक
ख्यालख्यालमै नेपाल देश हो, हेर्नुहोस् राजाले चलाएको देश 240 वर्षको राज संस्था, एउटा महिलाले हेर्नुहोस् एउटा न मन्त्री उहाँ हुनुभएको छ न उहाँले मन्त्रालय चलाउनु भएको छ, देश चलाउन गाह्रो छ। त्यसैले हेर्नुहोस् गिरिजाप्रसाद तत्कालीन प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि सुजातालाई प्रधानमन्त्री बनाउने इच्छा प्रकट गरेकै हो, उप प्रधानमन्त्रीसम्म बनाएकै हो, तर पनि उहाँले सक्नु भएन। देश चलाउन त्यति सजिलो छैन। अहिले राजाले जो देउपालाई हेर्नुहोस् यो असक्षम प्रधानमन्त्री हो भनेर त्यसै बर्खास्त गरेको थिएन।
अहिले आएर यो राजनीतिक दलको हैसियतले आज यो मुलुकमा 17,000 मान्छे मार्ने मराउने मान्छेले हाम्रा संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्यको बटम लाइनलाई काङ्ग्रेसले छोडेर आज माओवादीको 17,000 मार्ने मान्छे मराउने मान्छेको पछि लागेर नेपालमा संविधान सेवा को अभाव नेपाली जनतालाई चाहिन्छ, यो संविधान सभा ल्याउनुपर्छ भन्ने कुरा देखाएर हेर्नुहोस् 8 खरब रुपियाँ सिद्धिआएर आज संविधान सभाले नेपाली जनतालाई के निकास दियो? केही निकास दिन सकेन। त्यसैले यो असक्षम प्रधानमन्त्रीले झन् यो मुलुकलाई आज डुबाउने काम भयो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कका गभर्नर अघि तपाईँले भन्नुभयो, राष्ट्र ब्याङ्कका गभर्नर दुई नक्कली नाम पनि देखिएको छ भन्ने कुरा जुन व्यापक रूपले आएको छ, जसरी चाहिँ अर्थमन्त्रीले महाप्रसादलाई बर्खास्त गर्नुभयो, अदालतले उहाँलाई बहाली गरिदियो। अहिले यो हिसाबले आज दल फेलर भएको अवस्था छ, आज गणतन्त्र फेल भएको छ, सङ्घीयता फेल भएको छ, सङ्घीयताले नेपाली जनताको हेर्नु ढाड सेकेको छ। आज हेर्नुहोस्, एक वर्षमा यो सङ्घीयता चलाउन 8 अरब रुपियाँ राख्दछ। यो 8 अरब रुपियाँ 7 प्रदेशमा लगानी गरेर विकासका योजनाहरू बनाउने हो भने मुलुक कायापलट हुन्छ, हुन्छ हुँदैन। आज यही हेर्नुहोस्, अमेरिकाले जुन दिएको पैसा 56 अरब रुपियाँ पैसा जुन पैसा दिएको छ, एमसीसी पास गरेको छ, यो पैसाले मुलुकमा बिजुलीको कायापलट हुन्छ, हामीले एउटा सिस्टममा लगिसक्यौँ भन्ने यिनीहरू नै हुन्। आज हरेक ठाउँमा जग्गा किन किनियो हेर्नुहोस्, आज यो विदेशीका नाममा जग्गा किनिएको छ, संस्थाको नाममा जग्गा किन किनियो, नेपालीको अस्मिता बेच्ने काम किन गराइयो, किन गरियो भने चाहिँ मुलुकलाई भड्कल हाल्न बाहेक केही पनि छैन।
होइन त तपाईँले नि जे आशंका गर्नुभयो अथवा नेपालको चारैतर्फ भद्रगोल देख्नुभयो, अस्तव्यस्त देख्नुभयो, यिनीहरूले केही गर्न सकेनन् भनेर कुरा व्याख्या गर्नुभयो, विश्लेषण गरिरहनु भएको छ।
वास्तवमा हो
अब चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख नेपालमा किन आएका थिए?
उहाँले चीनलाई प्रतिबद्धता जनाउँ, चीन एक चीनप्रति नेपालका नेताहरू प्रतिबद्धता रहनुपर्छ भनेर उनी प्रतिबद्धता गराउन आएका थिए।
नेपाल
र अमेरिकासँग जुन लबिङ भइसकेको छ, यो लबिङ होइन, जसरी पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल हो, यो तरुललाई सग्लो रूपमा चीन पनि र भारत पनि सबै एउटा देशलाई समेटेर लैजानु पर्दछ भन्ने कुरा चीनले त्यो सन्देश दिन आएको हुँ म तपाईँहरूप्रति। हेर्नुहोस्, कुनै अस्वाभाविक रूपले आएको होइन, तपाईँहरूको सद्भावको रूपमा म आएको हुँ। सद्भाव रहोस्, छिमेकी देशको हैसियतले स्वाभाविक रूपले अगाडि बढोस् भन्ने धारणा म व्यक्त गर्न आएको हुँ।
होइन, 4-4 दिन नेपालमा बसेर उहाँ त्यतिका लागि आउनु भएको थियो। चीनको त्यो पनि कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुखले 4 दिन नेपालमा बिताउनु सामान्य कुरा होइन। उहाँले 4 दिन कि त्यति कुरा भन्न आउनु भएको थियो कि यो भित्र?
सबै होइन, सबै दलका लागि यो अमेरिकाको खेल जुनको जसरी भयो, जसरी संसदबाट एमसीसी पास गरियो, यो किन पास गरियो यसको गहिरो अध्ययन गर्नका लागि।
तर नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश होइन।
सार्वभौम स्वतन्त्र राष्ट्र देश हो, तर आज सार्वभौम कहाँ छ र?
तर आज सार्वभौम सम्पन्न स्वतन्त्र देशले एमसीसी पास गर्ने या नगर्ने, एसपीपी पास गर्ने या नगर्ने, अमेरिका चीन भारत कोसँग सम्बन्ध कस्तो राख्ने भन्ने कुरा आफूले निर्धारण गर्ने हो कि चीनले सिकाउने हो?
आज लम्पसारवादी बाहेक कहाँ छ? होइन है, चीनले सिकाउनु त्यो होइन, तर चीनप्रति जसरी दलाई लामाले चीनप्रतिको कुधाना राखेर सिक्किमबाट यो आयो, यो आएको हुनाले यसलाई चाहिँ सशक्त रूपले सङ्केत चीन भएको हुनाले नेपालबाटै यसलाई चीनलाई खतरा छ कि होइन?
नेपालबाट चीन विरोधी गतिविधि भएको तपाईँले केही पाउनु भएको छ?
चीन विरोधी नेपाल मैले पाएको छैन।
अनि
होइन, यो नेपालमा बसेर दुई दलाई लामाको कारणले गर्दा चीनलाई केही सशक्त रूपले अरू देशले आक्रमण गर्ने अवस्था सिर्जना हुन्छ र एमसीसी पास गरेको कारणले यो अवस्था पनि अब सिर्जना हुन्छ हुँदैन भन्ने हुन्छ भन्ने हिसाबले 4 दिनको भ्रमण सबै दलहरूलाई समेटेर सबै दलहरूलाई छुट्टा छुट्टै भेटेर यी कुरा गराएर जाने।
तपाईँले मलाई भनिदिनुहोस् त, अमेरिकाका प्रतिनिधि मण्डल अथवा अमेरिकाका सांसद अथवा अमेरिकामा इन्डो पेसिफिक क्षेत्रका सैन्य कमान्डर अथवा अमेरिकाका लागि तिब्बत मामिला हेर्ने उपमन्त्री नेपालमा आउँदा नेपालमा अत्यन्तै विरोध भयो, नेपालमा चारैतर्फ उनीहरूको आलोचना भयो। तर चीनका एकजना कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख आउँदा विरोध पनि भएन, अमेरिकाको आउँदा विरोधले थेगी नसक्ने हुने, चीनको आउँदा सामान्य रूपमा लिने, किन?
त्यो त सशक्त शक्ति राष्ट्रको लडाइँ यही त हो नि। तपाईँ युक्रेनलाई होइन, युक्रेनलाई समर्थन अमेरिकाले गरेर आज युक्रेनका नेपाली जनता के युक्रेनका जनताहरू कति मरे होलान्, कति मारिए होलान्।
होइन, नेपालीहरूलाई
आज रसिया त सबैभन्दा शक्तिशाली राष्ट्र, ठुलो राष्ट्र हो। आज अमेरिकाले रसियालाई किन समर्थन गरेर दुईवटा देश मिलाउन किन सकेन अमेरिकाले? आज अमेरिकालाई बोक्नुपर्ने कारण किन र नेपालका अहिले यो सरकार, नेपाल सरकारले किन समर्थन युक्रेनप्रति किन आज होइन, सबै देशसँग सम्बन्ध राख्नुपर्छ।
भनेपछि अमेरिकासँग सम्बन्ध राख्न हुँदैन।
तर हेर्नुहोस्, शक्ति राष्ट्रको अगाडि हामीले आफ्नो कुटनीति परराष्ट्र नीति अनुसार कुटनीति व्यवस्था अवस्था नमिलाइकन त्यसरी जे पाए त्यही बोल्नु हुने थिएन।
भनेपछि चीनका प्रतिनिधिहरू आउँदा कुनै पनि हस्तक्षेप हुँदैन, अमेरिका र भारतका आउँदा चाहिँ यहाँ हस्तक्षेप हुन्छ है।
होइन, हस्तक्षेप अमेरिका भारत आउँदैन, हाम्रो सबैभन्दा नजिक क्षेत्र त हाम्रो भारत हो। भारत छ हाम्रो सामाजिक, वैवाहिक, हेर्नुहोस् आर्थिक, हाम्रो सबै सम्पूर्ण भारतसँग हामी नजिक छौँ, छिमेकी देश छौँ। भारतसँग हामीले कहिले पनि कन्भर्सेसन गर्ने अवस्था सिर्जना गरिनु हुँदैन, गर्नु पनि हुँदैन। त्यस्तै चीनसँग पनि नेपालले गर्न सक्दैन र नेपाल गर्न पनि सक्दैन। अहिले यही अवस्था रणभूमि बनाएर अमेरिका जुन एमसिसी ल्यायो त्यही कारणले गर्दाखेरि आज नेपालमा यो रणभूमि जग्गा किनियो। आज हेर्नु त्यस संस्थाका एमसिसीको नाममा जग्गा खरिद गरेर किनियो, यो किनाइयो। यो किनाएको कारण के छ? चीनप्रतिकै कारणले किनाएको, नेपाली जनताप्रति होइन। तर भोलि चीन र अमेरिकाको लडाइँमा नेपाली जनता पिल्छिनु। जस्तै अहिले युक्रेनको घटना देखेको छ नि, क्षेपणास्त्रका
होइन, चीन र अमेरिका लडाइँ गर्लान् नगर्लान् त्यो छुट्टै कुरो छ, नेपालले टाउको किन दुखाउने भने क्या
दुखाउनु हुँदैन थियो त। नेपालले त्यो आफ्नो सार्वभौम सत्ता, आफ्नो सार्वभौम देश, अखण्ड देशलाई बलियो बनाएर लैजानु पर्ने। चीन र भारत, अमेरिका ठुला शक्ति राष्ट्रहरू हाम्रा छिमेकी देश हुन् र एउटा हाम्रो अमेरिका पनि एउटा हाम्रो छिमेकी देश नभएर एउटा हाम्रो राष्ट्रको हितको लागि एउटा शक्तिशाली राष्ट्र अमेरिका हो। यो पनि हाम्रो देश हो। यसमा कुटनीति सम्बन्ध, परराष्ट्र नीति छैन, परराष्ट्र मन्त्रालय छैन। एउटा हेर्नुहोस्, परराष्ट्र मन्त्रालय कुटनीति अवस्थाबाट मात्रै कायम गरिनु पर्थ्यो र प्रधानमन्त्रीले सोझै हस्तक्षेप गरेर गर्नु हुँदैन थियो। यो जुन गरिनु आज परराष्ट्र नीति त फितलो भयो नि मुलुकको। आज जब यो अवस्था त राष्ट्र संस्था रहँदा त यो परराष्ट्र नीति कहिले पनि फितलो थिएन, अवस्था थिएन। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयले सबै निर्णय गर्थ्यो।
हो।
त्यो अवस्थालाई त यिनीहरूले सृजित गर्न सकेनन् नि।
त्यही भएर सुन्नमा आएको छ कि नेपालमा 46 सालको परिवर्तनपछि जब दलहरू सत्तामा आए, दलहरूले परराष्ट्र नीतिलाई चाहिँ खर्लप्पै पारे, शक्ति सन्तुलनको सिद्धान्तमा बस्नै सकेनन्। त्यसकारण चीन र भारतले एउटा भरपर्दो शक्ति खोजे। त्यो भरपर्दो शक्ति भनेको राज संस्था हो। राज संस्था पुनर्स्थापित गर्ने वातावरण बनाउन र यहाँका नेताहरूलाई त्यो किसिमको लबिङ गर्न चीनका कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख नेपाल आए। त्यही सन्देश बोकेर प्रचण्ड भारत गएका छन् भन्छन् कतिपयले, यो सत्य हो?
होइन, त्यो हुनसक्छ, त्यो हेर्नुहोस्, त्यो हुनसक्छ। अहिले बाहिरको यो कुरा बाहिर आएको छैन, किनभने राजा ज्ञानेन्द्रले त्यस बेला चीनलाई पनि सार्कमा राख्नुपर्छ, समिट गराउनुपर्छ भन्दा राजाको राज संस्था गयो। यो हेर्नुहोस्, आई काङ्ग्रेसले राजालाई पाखा लाउने काम गर्यो। हेर्नुहोस्, यही हिसाबले जुन तपाईँले अहिले कुरा गर्नुभयो, भर्खरै मात्र अस्ति ओलीले वैशाख 11 गतेको राजाको भाषण मैले गरिदिएको, राजा र दलहरू बिच भएको 5 बुँदे सम्झौता सही हो भन्ने कुरा बल्ल आयो नि त अहिले। अब त यिनै दलहरूले अब ओकेल्न थाल्यो नि त, राजाले त यो कुरा बोल्नु बक्सेको छैन। हेर्नुहोस्, त्यसैले नेपालमा अहिले जुन भ्रष्टाचार सुर्लुम्म भएको छ मुलुकलाई आज हेर्नुहोस्, मुलुक कहाँ पुर्याउने र कहाँ बिसाउने भन्ने कुरा अब अहिले यो देखिएको छ। मुलुक त यिनीहरूले यो मुलुकलाई त हेर्नु, जापान, अस्ट्रेलिया र अमेरिका जस्तो हामी एउटा यो देश यस्तो बनाउँछौँ कि र नेपाली जनताले विदेश गएर रोजगारी गर्नुपर्ने अवस्था छैन, नेपालमा हामी रोजगारी दिलाउँछौँ, घाँस बाँस कपासको ग्यारेन्टी दिन्छु भनेर यिनीहरूले गणतन्त्र ल्याएको होइन। गणतन्त्र ठुल्ठुला कुरा गरेको होइन। कङ्ग्रेसले पनि राज संस्थाको मुद्दा र हिन्दू धर्मको मुद्दालाई पाखा लाएर गणतन्त्रमा गएको कङ्ग्रेस होइन र यो जानुपर्ने अवस्था थियो र आज कम्युनिस्ट, नेपालका कम्युनिस्ट हामी हौँ भन् यी लुटेरा कम्युनिस्ट देखिए हेर्नु, जसले स्टालिन लेनिनको यो मुद्दालाई विचारलाई उहाँहरूले बोकेर हिँड्नुभयो, तर त्यो विचार लागू गर्न सक्ने अवस्था दुईवटा छिमेकी देशको बिचमा लागू गर्न त सक्नु भएन नि।
भनेपछि चिनिया नेता नेपालमा राज संस्था फर्काउने वातावरण बनाउन आएका हुन् अथवा छुटिएर टुक्रा टुक्रा भएका कम्युनिस्टहरू जोड्न आएका हुन्?
होइन, त्यो होइन होइन होइन, यो मुलुकलाई दुईवटा देशलाई एउटा इनबिट्विनमा राख्नका लागि चीनले पनि त्यो कुरा सोचेको होला, नेपालमा राज संस्था भयो भने चीन बलियो हुने रहेछ भन्ने कुरा सोचेको होला नि। प्रचण्ड म प्रधानमन्त्रीको आशीर्वाद थाप्न प्रचण्ड गएका हुन्। अब यो कुरा जुन लबिङ भयो होला भएन होला, त्यो कुरा गएर प्रचण्डले कसरी नेपालमा राज संस्था स्थापित गर्ने भन्ने कुरा पनि भाजपासँग सल्लाह होला, हुन सक्ला।
तर केही दिन अगाडि प्रचण्डले एउटा शब्द बोलेका थिए, सङ्घीयता विरोधीहरू जुर्मुराउन थाले। सङ्घीयता विरोधीहरू जुर्मुराउनु र सङ्घीयता खारेज हुनु भनेको नेपालमा राज संस्था फर्किनु हो भनेर 2 दिन अगाडि मात्रै बोलेका छन्।
होइन, सही कुरा हो, किनभने होइन होइन त्यो सही हो, वास्तवमा सही हो।
के भन्न खोजेको थियो?
प्रचण्डले पनि भनेको छन्, राजा रहँदा सान बान थियो, राज संस्था बरु ठिक रहेछ भनेर त केही महिना अगाडि उहाँले बोल्नु पनि भएको छ नि, राज संस्था ठिक रहेछ भन्ने कुरा बोल्नुभयो उहाँले, ओकेल के कारणले ओकेल्नुभयो। तर त्यही हिसाबले अहिले उहाँकै पार्टी देव गुरुङले बोल्नु भइरहेछ, सङ्घीयतालाई फ्याल्नुपर्छ, सङ्घीयता काम छैन भनेर देव गुरुङले बारम्बार भनिरहनु भएको छ। केपी ओलीले भन्नुभएको छ, हेर्नु त्यहाँ नेकपा एमालेकोमा धेरै नेताहरूले बोल्न थाल्नुभयो कि अब सङ्घीयता काम छैन, सङ्घीयतालाई तुरन्त खारेज गर्नुपर्छ, यो भारी भयो, भैँसीको सिङ बाख्राको सिङमा जोडेर बाख्राले बोक्न सक्दैन, त्यसरी यो हामी बाख्रा सानो देश हामी बोक्न सक्दैनौँ भन्ने त कुरा आइसकेको छ नि त। केपी ओलीले बारम्बार भन्नुभएको हो।
त्यसो भए चिनिया नेता फर्किए लगत्तै प्रचण्डको आकस्मिक भारत भ्रमणमा हामीले आशंका गऱ्यौँ नेपालमा राज संस्था पुनर्स्थापित गरेपछि भारत र चीन सुरक्षित हुन सक्छन् भन्ने चीन र भारतको घैँटामा घाम लागेको अथवा बिर्को खुलेको हो भने चिनिया नेता फर्किए लगत्तै आकस्मिक रूपमा प्रचण्ड भारत जानु चाहिँ तारानाथ लुइटेलको विश्लेषणमा चाहिँ के हो?
होइन, वास्तवमा तपाईँले मलाई सही भन्नुभयो, मेरो विश्लेषण यही हो। मुलुक चीनप्रतिको प्रतिबद्धता राष्ट्रसँग त यो अवस्था थिएन। चीनप्रतिको एउटा धारणा, एउटा नयाँ धारणा बनेको थियो परराष्ट्र नीति अन्तर्गत, त्यस्तै भारतसँग पनि बनेको यो अवस्था थियो। भारतीय भूमिमा यिनै नेकपा माओवादीहरू आश्रय लिएर भारतलाई गाली गरेर 17,000 मान्छे मार्ने मराउने काम गरे। अब हामीले गलत बाटो रोजेछौँ, गलत बाटो हामी हिँडेछौँ, अब फर्कुनुपर्छ भन्ने बाध्यता अब प्रचण्डमाथि पनि आइपरेको देखेको छु मैले चाहिँ। त्यसैले गर्दा नेपालमा राज संस्था अविलम्ब छिटोभन्दा छिटो स्थापना गरिनुपर्दछ र सङ्घीयता खारेज गरिनुपर्छ, वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपालमा रहनुपर्छ, हुनुपर्छ भन्ने हाम्रो
अब तपाईँ यो भनिरहनुहुन्छ नेपालमा यस्ता किसिमका अवस्थाहरू देखिए, राजा ज्ञानेन्द्र यति बेला बैंककमा हुनुहुन्छ, उहाँले त्यहाँ पनि थुप्रै शक्ति राष्ट्र अथवा भारत चीनका प्रतिनिधिहरूसँग भेटघाट गर्नुभयो, गोप्य भेटघाट गर्नुभयो र त्यहाँ कुनै वातावरण बन्दैछ, नेपालमा राज संस्था फर्किने वातावरण बन्दैछ। नेपालमा राज संस्था फर्किने वातावरणका लागि चिनिया कम्युनिस्ट पार्टीका नेता पनि आए, प्रचण्ड भारत गए, के गरे, यताउता भइरहेछ। के बैंककमा कुनै खिचडी पाकेको छ?
होइन। खिचडी त पाकेको छैन कोही। अब राजा अहिले स्वतन्त्र रूपले रहनु भएको छ, राज संस्था अहिले नेपाल राज संस्था छैन, अहिले नभएको अवस्था हो।
के त्यस्तो भेटघाट हो कि होइन?
हामी गणतन्त्रवादी छौँ, धर्मनिरपेक्षवादी छौँ, हामी सङ्घीयतावादी छौँ अहिले। तर यी तिनटै चिज गणतन्त्रको बदला राज संस्था रहनुपर्छ, धर्मनिरपेक्ष बदला वैदिक सनातन हिन्दू अधिराज्य रहनुपर्छ, सङ्घीयता बदला अखण्ड नेपाल स्वायत्त शासन प्रणाली नेपालमा रहनुपर्छ भन्ने हाम्रो यो चट्टान चाहिँ हाम्रो यो एजेन्डा हो। त्यसै राजा थाइल्यान्डमा जानै नहुने, थाइल्यान्डमा गएर बस्नै नहुने, थाइल्यान्डमा गएर कुरा गर्नु नहुने, पारिवारिक भेटघाट पनि गर्न नपाउनु होइन, उहाँ आफ्नो निजी कामले जानुभएको छ। यसमा कुनै तपाईँले जुन भन्नुभयो त्यसमा तिक्तता छैन। अब राजा अब यही अब 6 गते फर्किनुहुन्छ, उहाँ नेपाल फर्किनुहुन्छ।
कहिले फर्किनुहुन्छ?
उहाँले अहिले उहाँको भार केही छैन। त्यति बेला राजाले मेरो श्रीपेज, जनताको श्रीपेज जनतालाई नै सुम्पेको छु। अब यो जब जनतालाई यिनीहरूले घाँस बाँस कपासको व्यवस्था मिलाउन सक्दैनन्, जब यहाँ आक्रान्त हुन्छन् त्यस बेला म फेरि पुनः यो श्रीपेज फिर्ता लिन्छु भन्ने उहाँले जुन भन्नुभएको थियो। र राजा र दलहरू बिच भएको 5 बुँदे सम्झौता यथावत रहेको रहेछ भन्ने अब प्रमाणित भएर आयो।
के केपी ओलीले साँच्चीकै केपी ओलीले लेख्या हो नि त्यो ड्राफ्ट तपाईँलाई लाग्छ?
केपी ओलीले अब उहाँले आफैले, मैले त त्यति बेला त्यो ड्राफ्ट लेखेर राजाले पढेपछि राजाले चाहिँ एमाले सरह 85 जना सांसद सरह चाहिँ नेकपा माओवादीका सांसदलाई टिको लाएर संसदमा भित्रिआएको होइन र राजाले संसद बिम्ताइदिएपछि त्यसपछि 17वटा राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य फाँकेको पनि टेबल ठोकेर यिनीहरूले त्यति बेला अन्तरिम कानुनमा पनि कुनै ठुला निर्णय गर्नु पर्दाखेरि हामीले नेपाली जनतालाई सोध्छौँ, नेपाली जनता नै जनता हुन्, नेपाली जनता नै जनाधार हुन् र नेपाली जनता सार्वभौम हो भनेर यिनीहरू भन्ने अहिले यिनीहरूले आफैले एक्लै बटन टेबल ठोकेर किन गरे? यो गर्ने निर्णय यिनीहरूलाई कसले दियो? जनताले दिएको हो र
होइन, केपी ओलीले लेख्या हो र ड्राफ्ट?
लेखेको। अब उहाँले आफूले भनेपछि मैले यसको त काहीँ दाय विरुद्ध आएन नि, कुनै दल न काङ्ग्रेसले पनि भन्यो
यो बिना प्रसङ्ग यस्तो बेला केपी ओलीले यो कुरा किन बोल्यो होला नि जस्तो लाग्छ तपाईँलाई?
होइन। उहाँले अब यो मुलुकमा सङ्घीयता त उहाँले अब नेपाली जनताको लागि यो हितकार छैन, नेपालमा सङ्घीयता चाहिँदैन उहाँले भन्नुभयो। र त्यस बेलाको त्यो राजालाई स्थापना, राजा जुन बाहिर जाने जुन एउटा भाषण उहाँले एउटा वक्तव्य उहाँले जारी गर्नको लागि थियो, यो वक्तव्य बोल्नुपर्छ भनेर केपी ओलीले ड्राफ्ट गरेको हुनसक्छ होला।
आजको समयमा केपी ओलीले बोल्नुको कारण चाहिँ के हो यो बेला?
बोल्नु कुरो अब मुलुकमा राज संस्था भएन भने मुलुक नरहने रहेछ पनि
भने केपी ओली राज संस्था फर्काउन चाहन्छन्?
चाहनुपर्छ। अब होइन, प्रचण्डले पनि चाहनुपर्छ, देउपाले पनि चाहनुपर्छ, केपी ओलीले मात्रै होइन। यो कुरा त नेपाली जनताले अब बुझ्न जरुरी छ। नभए 5 बुँदे सम्झौता किन भएको रहेछ भन्नु त सुवेदीजी, तपाईँ आफै भन्नु त, भएको त रहेछ।
यदि चाहेनन् केपी ओली, प्रचण्ड र देउबाले राजा फर्काउन चाहेनन् र नेपालमा राज संस्था फर्केन भने के हुन्छ?
देश रहन सक्दैन। देश होइन, सिक्किम जसरी लेन्डुप दोर्जेको कारणले सिक्किम विलय भयो भारतमा, यो अवस्था
जनतालाई त्रासमा राख्ने? अनि राजा नभएका अरू मुलुक रहेका छैनन् र?
खै खै त खै खै राजा त हेर्नुहोस्, क्यानाडा के बेलायतको महारानीले 46 देशमा राज्य गरेको छ।
होइन, सबै देशमा राजा छ र?
खै ती देशहरू त सुखी छन्, ती देशहरू धनी छन्, त्यहाँका जनताहरू सुखी छन्, तर नेता गरिब छन्। तर नेपालमा राजाले के बिगारेको थियो?
राजाले बिगारेको त केही पनि थिएन नि। राजाले मुलुकलाई सही ट्र्याकमा लगेको थियो।
62 63 भन्दा अगाडि त
राजाले हेर्नुहोस्, महेन्द्रले हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग राजाले बनाइदिएको थियो। यत्र 35वटा संस्थानहरू नि हेर्नुहोस्, त्यति बेला राजाले महेन्द्रले नेपालमा स्थापना विभिन्न देशले बनाइदिएको थियो।
होइन 62 63 भन्दा अगाडि त राजा
नेपाली जनताका छोराछोरीले काम गरेका थिए नि त। आज ती चट्टीको कौडीको मूल्यमा ती संस्थानहरू यिनीहरूले किन बिक्री गरे र नेपाली जनताका छोराछोरीलाई विदेशमा पठाउनु पर्ने कारण के कारण थियो? आज हेर्नुहोस् 80 लाख नेपालीका छोराछोरीहरू आज विदेशमा रोजगारी हेर्नुहोस्, 55-60 डिग्रीको गर्मीमा 25-26 हजारको लोभमा जानुपर्ने बाध्यता यिनीहरूले गरेको हुन्। यसलाई फर्काउनुपर्छ, यसलाई हामीले अब नेपालमै रोजगारी गर्नुपर्छ। जी 35वटा संस्थानहरू अब फेरि निर्माण गरिनुपर्छ, बनाइनुपर्छ।
होइन 62 63 भन्दा अगाडि त नेपालमा राज संस्था नै थियो त, नेपाली जनताको अवस्था त यस्तै थियो त।
त्यो त थिएन।
के
हेर्नुहोस्, राम्रो थियो त्यो, यो काहीँ टिका टिप्पणी आएको थिएन नेपाली जनताको।
किन भएको त, किन भएको त आन्दोलन, किन भएको त विद्रोह?
होइन त्यस एउटा नेपालीको थाप्लामा 7,000 ऋण थियो, अहिले एउटा नेपालीको त 70,000 किन पुर्यायो? यो कसले पुर्याएको? यो नेपाली जनताले पुर्याएको होइन।
होइन 10 वर्ष विद्रोह किन भएको त? 46 सालको आन्दोलन किन भएको?
विद्रोह
62 63को आन्दोलन किन भएको त?
होइन, विद्रोह त लुट्न पाइने भनेर आएको अब प्रष्ट देखियो। हामीले लुट्न पाइनौँ, हाम्रा परिवारहरूले खान पाएनन्, परिवार हुन पाएन, यही कारण लुट्न पाइएन। अब हामीले आएर लुट्छौँ, यिनीहरूलाई पाखा लाउँछौँ भनेर खोक्रा आश्वासन नेपाली जनतालाई दिएर अनि मान्छे मार्ने मराउने काम गरेर नयाँ मुलुक बनाउँछौँ हामी। यो हेर्नुहोस्, अमेरिकालाई साम्राज्यवादी अमेरिकालाई भनेर यो भारतलाई पनि हामी विस्तारवादी भनेर सुरुङ खनेर हामी भारतसँग लडाइँ गर्छौँ भन्ने प्रचण्डको त्यो त्यति बेलाको आह्वान थियो, त्यति बेला भनाइ थियो।
विस्तारवादी।
त्यो तथ्यता अहिले देखियो र एउटा केपी ओली र प्रचण्ड एउटा ठुलो शक्ति निर्माण गर्नका लागि तयार भएर बसेका होइनन्। हामी यो मयङजाज सकुशल हामी एयरपोर्टमा हामी झार्छौँ, ल्याउँछौँ। हामी दुईवटा ड्राइभर छौँ, हामी पाइलट छौँ। यो मुलुकलाई हामी बनाएर छाड्छौँ भनेको होइन। र नेपाली जनतालाई खोक्रा आश्वासन, पानी जहाजको आश्वासन किन दियो, मनोरेलको आश्वासन किन दियो, तपाईँ घर घरमा ग्यास किन दियो, 5000 महिलाहरूलाई घरमै घरमा ल्याएर दिन्छु भनेर खोक्रा आश्वासन दियो नि। तर यो खै पुरा हुन सकेको छैन।
तपाईँले मलाई एउटा
आज टुक्रा टुक्रा कमिसहरू किन टुक्रा टुक्रा भए? लुट्न पाइने भनेर हामीले लुट्न पाएनौँ भने
तपाईँ भनिदिनुहोस् त, प्रचण्ड आकस्मिक रूपमा गएको कुरा त हामीले अघि लबिङको कुरा पनि गऱ्यौँ, राज संस्थाको चीनको भ्रमणको कुरा जानकारी गराउन गएको भन्यौँ, तर कतिपयको आशंका छ नि प्रचण्ड भारत जानुको कारण चाहिँ आर्जु देउबा हुन्।
त्यो हुन सक्।
आर्जु देउबाले तारतम्य मिलाएर प्रचण्ड भारत पुगे। यिनीहरूलाई अब आउने निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बनाउन नरेन्द्र मोदीको रोहबरमा यो काम हुँदैछ, जुन कुरा आर्जुले अगाडि नै गएर वातावरण गराइन्। अबको चुनावपछि आर्जु र प्रचण्ड पालै पालो प्रधानमन्त्री हुने, नेपालमा कम्युनिस्टहरूलाई मिल्न नदिने, प्रदेशमा सङ्घमा काङ्ग्रेस र यी अरू दलहरूको बिचको गठबन्धन यथावत राख्ने र उनीहरूले नै मिलिजुली खाने भन्ने नरेन्द्र मोदीको रोहबरमा यो कुरा हुँदैछ भन्ने हामीले सुनिरहेछौँ।
मलाई भारतीय होइन भारतीय
वास्तवमा के हो? यदि त्यसो भयो भने नेपालमा तपाईँहरूले राज संस्था फर्काउने भने त स्यालको सिङ खोजे जस्तो हुने भयो, राज संस्था पनि फर्किने भएन। तपाईँहरू त तलै बसेर सधैँभरि सडकमा बसेर ढुङ्गा हानेर कराउने बाहेक केही नहुने भयो है।
होइन, तपाईँले कुरा एउटा कुरा राम्रै कुरा भन्नुभयो, त्यो कुरा ठिक हो।
त्यही देखियो नि।
तर मलाई भारतीय जनता पार्टीका प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा राख्नुभयो, मलाई यो होला जस्तो लाग्दैन। हेर्नुहोस्, यो अहिले पनि अब त भारतीय प्रधानमन्त्रीको पनि नेपालप्रति के कस्तो अवस्था छ भने देखियो नि त। प्रधानमन्त्री देउपाले उहाँ लुम्बिनीमा भारतीय प्रधानमन्त्रीले बोलाउँदा रेल कार्डहरू देखेको एउटा परराष्ट्र नीति अन्तर्गत एउटा प्रधानमन्त्री जाँदा गएको हालत देखिहाल्नुभयो, मुक्तिनाथको हालत देखिहाल्नुभयो, तपाईँले जनकपुरमा भएको केपी ओलीले देखाएको हालत देखिहाल्नुभयो। यी नक्कली वाद हुन्, नक्कली वाद रहेछन् यिनीहरू भन्ने कुरा भारतले पनि अब बुझेको छ नि, भारतले पनि खेलाउन त जानेको छ।
त्यसो भए किन गए त प्रचण्ड आकस्मिक रूपमा?
त्यसैले उता आशीर्वाद माग्न गएको हुन्। अब यो उसले देउपाले नछोड्ने भयो, अब यसमा लडाइँ गर्न उसो नसक्ने भयो, उसो शक्ति आर्जन गरेको छैन, शक्ति छैन, नभए यसरी बनाइदिनुपर्छ। यो भएको थियो, यो हाम्रो सहमति
तर देउबालाई नै खोज्न अथवा देउबाले छोड्ने भएन भनेर तपाईँले भनिरहँदा आर्जु देउबाले नै यो सबै संयोजन गरेको भन्ने कुरा सुनियो।
है।
प्रचण्डले नेपालबाट भारत जानुभन्दा अगाडि आर्जु र मेरो भ्रमणको कुनै साइनो छैन भने आज आर्जु र प्रचण्डको भारतमा भेट भएको छ। के हो त यो रहस्यमय भयो के?
होइन, यो उनीहरूको होला, गठबन्धन होला, उसलाई पनि प्रधानमन्त्री भइहाल्यो भने पनि मुलुकमा एउटा फोटो सिंहदरबारमा झुटाउँछु भन्ने आर्जुलाई पनि त होला, परिकल्पना भएको होला।
अन्त दुईजनालाई कहिले गर्ने त?
र देउपालाई पनि होइन, यही भदौको दोस्रो हप्तादेखि हामी
होइन, शीतल निवास र बालुवाटारमा जसरी श्रीलङ्काको राष्ट्रपति निवासमा चाहिँ त्यहाँका जनताहरू गएर राष्ट्रपति निवास कब्जा गरे नि, तपाईँहरूसँग खै त हिम्मत, खै कहिले जानुहुन्छ शीतल निवास, कहिले जानुहुन्छ बालुवाटार?
हो
हिम्मत छ?
त्यो जानलाई हिम्मत छ, हिम्मत राखेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अगाडि आएको छ, हिम्मत छ, नेपाली जनताले साथ दिनुपर्छ, नेपाली जनता सडकमा आउनुपर्छ। मैले यही आह्वान म गर्छु।
तपाईँ जान सक्नुहुन्छ शीतल निवासमा गएर नेतृत्व कमान्डिङ गर्न सक्नुहुन्छ?
होइन नेपाली होइन, म जान तयार छु, म मर्न तयार छु नेपाली जनताको हितको लागि, तर नेपाली जनता सडकमा आउनुपर्छ, नेपाली जनतालाई आह्वान
होइन, श्रीलङ्काका जनता त्यसरी सडकमा आउँदा नेपाली जनताले तपाईँहरूले सडकमा आउने वातावरण किन बनाउन नसके?
बनाउन अब त्यही तयारी गर्नु।
अहिले पनि प्रचण्ड देउबा र ओलीको पक्षमै रहेछ नि त जनता त।
होइन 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 छैन, यो त लुट, मैले भने नि त, पैसाको अगाडि हेर्नुहोस् जनता बेकुब, तिनै व्यक्तिको विरोध गर्ने, चुनावमा तिनै व्यक्तिलाई भोट दिने भने तिनै हेर्नुहोस् 2007 सालदेखि 79 सालसम्म आएको काङ्ग्रेस एमाले आज हेर्नुहोस् 72 वर्षसम्म उही लुट्ने र उही खाने बाहेक अरू केही पनि देखिएन त। खै के देखियो र? राजा मन्दिरले 17 सालमा त्यसै पञ्चायती व्यवस्था त्यसै ल्याएको होइन त, 30 वर्ष पञ्चायती व्यवस्था रहँदा केही ऊ भएको थियो। आज हेर्नुहोस् हस्पिटल भत्काउने, पञ्चायत भत्काउने, सारा पुलहरू भत्काएर आज नेपाली जनताले के पाए त? आज पाउने काम केही देखाइयो? उही त्रसित वातावरण बनाएर हामी यो मुलुक सिँगे मुलुक हामी बनाउँछौँ, यो मुलुक यस्तो बनाउँछौँ भन्ने व्यक्ति आज किन यस्तो हल्लनटाड भएर आशीर्वाद माग्न हिँड्नुपर्ने? भारतलाई विस्तारवादी भन्ने अनि भारतसँग आशीर्वाद माग्न यही व्यक्ति जाने भने यस्तो व्यक्तिबाट नेपाली जनताले अब के आशा गर्छन् भन्नु गर्ने ठाउँ छ र? छैन नि, म त देख्दिनँ त्यो आशा। त्यसैले सडकमा आन्दोलित हुनुपर्छ भन्ने म आफ्नो कुरा राख्छु। हेर्नुहोस् 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र भएको राखेको मुलुक आज यो मुलुक कहाँ पुर्यायो लु भन्नु त। तपाईँ महाकाली सन्धि गर्दाखेरि तपाईँलाई मैले बारम्बार म दोहोऱ्याउँछु, महाकाली पानी महाकाली आधा पानी साझा भन्ने यिनै व्यक्ति हुन्। हेर्नुहोस् यो यिनै देउपा थिए, यिनै ओली थिए, यिनै माधव नेपाल थिए, यिनै पशुपति शमशेर थिए, प्रकाश चन्द्र लोहनी थिए।
यिनै प्रकाश चन्द्र लोहनी पनि थिए
महाकालीको पानी साझा साझा होइन, म पनि त पार्टीमा थिएँ होइन, तर हामीले पनि यो कुरा राख्यौँ।
कुनै बेला त तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो त, त्यो जिम्मेवारी त तपाईँले पनि बोक्नु पर्यो नि।
तर हेर्नुहोस् महाकाली साझा पानी आधा पानी 1/3 भाग हेर्नुहोस् नेपालमा 2/3 भारतमा पानी गएको लगेको छ। त्यसबाट 1 खरब 20 अरब नेपाली जनतालाई आउँछ भन्ने यिनै व्यक्ति होइनन्। खै त पैसा आजसम्म त पैसा कहाँ छ? 1 खरब 20 अरब नेपाल कहाँ प्लट हुन्छ? पैसा नेपाली जनताको लागि छाप छाप्ती छापिन्छ भन्ने यिनै व्यक्ति होइनन्। आज खै त कहाँ छ? अरुण थर्ड त्यति बेला हेर्नुहोस् त, विश्व ब्याङ्कले बनाइदिन्छु भनेको त अरुण थर्ड आज माधव नेपालका कारणले कमिसन, हामीलाई कमिसन चाहिन्छ, कमिसन नदिने हामी बन्न दिँदैनौँ भन्ने यिनै कम्युनिस्ट होइनन्। यी नेपालका कम्युनिस्ट हुन्, यी कम्युनिस्ट होइनन्, यी ठग कम्युनिस्ट पैसा आर्जन गरेर कमाएर विदेशमा लैजाने कम्युनिस्ट हुन्। अब यिनीहरू हेर्नुहोस्, तपाईँले मैले अहिले यही तपाईँको मिडियाबाट बोले, जसरी श्रीलङ्काको राष्ट्रपति भाग्यो अर्को देशमा, अफगानिस्तानको राष्ट्रपति भाग्यो, पाकिस्तानको राष्ट्रपति भाग्यो, त्यस्तै यिनीहरू भाग्न तयार छन्। तर राजा यो मुलुकबाट कहीँ भागेको छैन, कहीँ गएका छैन। राजा बसेर हाँसी हाँसी यिनीहरूले गरेको कुकृत्य हेरेर बसेका छन्। तर यिनीहरू भन्छन् राजाले केही बोल्यो, कहीँ होटलमा गएर नाच्यो, केही कुरा बोल्यो भने राजालाई देश कटाउनुपर्छ, राजालाई बोल्ने अधिकार कसले दियो भने यिनीहरू नि डरका क्षति। राजाले बोल्न नपाउने, एउटा स्वतन्त्र नागरिकले बोल्न पाउँदैन।
तर तपाईँहरू राजा राजा भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले नाम लिनुभयो राजा राजा भन्ने, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आज हालत हेर्नुहोस् त। आज राजेन्द्र लिङ्गदेनले केही गर्न पनि सकेका छैनन्। राजेन्द्र लिङ्गदेनप्रति मान्छेको आशा कहाँ थियो? आज कमल थापाले बाहिर बसेर राप्रपा नेपालमा बसेर राप्रपामा भाँड भैलो गरिदिए भन्ने कुरा छ। दिल विकास भण्डारीहरू त्यहाँ चाहिने तपाईँको कुन्ती साईहरूको त्यहाँ हरकत हेर्नुहोस् त। राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ राजा चाहियो भन्नेहरू यस्तो गर्नुहुन्छ, जनताले कसरी विश्वास गर्ने?
होइन त्यो होला, होइन त्यो होला, म होइन होइन म अहिले त्यहाँ छैन।
के भएको राप्रपामा?
मैले संयुक्त राष्ट्र जनआन्दोलन होइन एजेन्डा मिल्छ छैन, त्यसै भएर राप्रपाको पनि आन्दोलनमा आउनुपर्छ।
तर एजेन्डा त मिल्छ नि।
हेर्नुहोस्, ब्यालेटबाट होइन बुलेटबाटै अब हामीले राज संस्था स्थापित गर्नुपर्दछ। अहिलेसम्मका मुलुकमा आन्दोलनबाटै स्थापित भएका छन्।
बुलेट भने के तपाईँहरू के सशस्त्र गर्ने हो?
ब्यालेट र बुलेट होइन, ब्यालेटबाट हामीले गर्न सक्दैनौँ, बुलेट भनेको आन्दोलनबाटै हामीले अगाडि जानुपर्छ, सशक्त रूपले आन्दोलन गर्नुपर्छ। राप्रपा पनि त्यो आन्दोलनमा सरिक हुनुपर्छ भन्ने कुरो होइन, आउनुपर्छ, बाध्य भएर सडकमा आउनुपर्छ र संसदबाट राज संस्था ल्याउँछु भन्ने कुरो दिवा सपना हो, त्यहाँबाट कहिले हुन सक्दैन।
राप्रपा आफै विलकबन्दामा परिसक्यो, किङ कर्तव्य विमूढ भइसक्यो, आफै टुक्रा टुक्रा पर्न थालिसक्यो फुटेर राप्रपा। हेर्नुहोस् त,
त्यो त जतिसुकै फुटेर म त्यसमा छैन। मैले आफ्नो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा बोकेर हिँडेको हुनाले राप्रपाका म लिङ्गदेलजीलाई पनि आह्वान गर्न चाहन्छु, आन्दोलनमा सडकमा आउँ, आन्दोलनमा सँगै सहयात्री भएर जाउँ भन्ने म गर्छु।
अब
र कमल थापालाई पनि त्यही म धारणा राख्छु। कमल थापा पनि होइन, उसले हिन्दू धर्म बोकेर हिँडेको छ।
उहाँ त राजै मान्नुहुन्न नि कमल थापा त।
राजा पनि कमल थापाले हेर्नुहोस्, दुःखको बेला राज संस्था बोकेर हिँडेको व्यक्तिले अहिले मान्दिनँ भनेर धर्पाउँछ र नेपाली जनताले कठालो समाएर उसलाई पनि सडकमा ल्याउँछन्, उसले पनि राज संस्था मान्दिनँ भनेर धर्पाउँछन्। र अहिले एउटा कसैले केही गरेर उहाँलाई चाहिँ दुरुपयोग गरौँ भन्दैमा उहाँले त्यो कुरा बोल्नु पाउनुहुन्न।
के कसले गर्यो दुरुपयोग? कसले गर्यो कमल थापालाई?
होइन, कमल थापालाई सब उहाँको लाछना सचिवहरूले गर्दाखेरि मलाई हराउने काम गर्यो, यो कारण मैले यसरी राज संस्था बोकेर दुरुपयोग यो त सचिवहरूले गरेको भन्ने उहाँको जुन छ नि, जुन उहाँले बोल्नु बारम्बार बोल्नुभएछ नि,
होइन, दुरुपयोग चाहिँ कसले गर्यो? अब अन्तिममा तपाईँहरू त राजा चाहिन्छ भनेर
राजा नभई मुलुक रहँदा पनि रहँदैन सुवेदी भाइ।
अनि राजाको जन्मोत्सव केही दिन अगाडि मात्रै मनाइयो। राजा 76 वर्षमा प्रवेश गर्नुभयो।
गएको असार 23 गते के गर्नुभयो तपाईँहरूले राजाको जन्मोत्सव?
होइन राजा
राजाले आफूले नै नमनाउने भनेर थाइल्यान्डमा हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ के गर्नुभयो?
होइन
राजालाई तपाईँहरूले यति उत्तेजित पारिरहनु भएको छ, उहाँको भावना के छ बुझ्नु भएको पनि छैन।
होइन यसो होइन मैले
राजा गद्दीमा बस्न चाहनु भएको छ कि छैन, शिरपेच पहिरिन चाहनु भएको छ कि छैन, तपाईँहरू किन यसरी विवादमा ल्याइरहनु भएको छ?
होइन यसो छ यहाँलाई मैले होइन उहाँलाई म तपाईँलाई हार्दिक अनुरोध तपाईँको मिडिया मार्फत सबै नेपाली जनतालाई गर्न चाहन्छु।
के छ उहाँको राय?
बेलायतको राज संस्था पनि एउटा खेती गरेर बसेको राज संस्थालाई ल्याएर बेलायती जनताले राख्नु पऱ्यो। कम्बोडियामा त्यही अवस्था भयो, थाइल्यान्डमा त्यही अवस्था भयो, हरेक देशमा हेर्नुहोस् मैले अघि भने 46 देशमा बेलायतको राजाले राज्य गरेको छ रानीले। त्यसरी नेपालमा पनि राजाले म अब राजा हुन्छु हेर्नुहोस्, जब उहाँले अनियमित तरिकाले टिके सांसदबाट संसदबाट हटायो भने राजाले केही बोल्नु भएको छैन। तिमीहरू गर्यौ, नेपाली जनतालाई सुख शान्ति देऊ, नेपाली जनतालाई घाँस पासको कपासको व्यवस्था गर, विकासको लहर फैलाऊ। राजाले आफ्नो शिरपेच जनताको शिरपेच जनतालाई दिएको भनेको होइन र राजालाई त आएर बसिदेऊ भनेर नेपाली जनताले भन्नुपर्छ, हामीले भन्नुपर्छ। त्यसैले गर्दा राजा ब्याङ्ककमा आफ्नो निजी काममा गएर उहाँ बस्दा पनि राजाले धर्न पाउने भन्ने प्रश्न छैन।
तपाईँहरूले कसरी मनाउनु भयो राजाको 76औं जन्मदिन?
तर हामीले होइन, हामीले त्यो दिन 23 गते हामीले श्री 5 महाराज वीरेन्द्र के अरे ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको 76औं जन्मोत्सव हामीले भाटबटिनी महाराजमा भेला भएर निर्मल निवासमा आएर हामीले दुबोको माला फुलगुच्छाहरू उहाँलाई हामीले चढायौँ र भन्यौँ धेरै धेरै शुभकामना, पुनः फेरि राज संस्थाबाट नेपाली जनताको सेवा गर्ने मौका यहाँलाई मिलोस् र हार्दिक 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 शुभकामना र शुभकामना दिउँ।
के 76 वर्षमा राजा ज्ञानेन्द्र फेरि गद्दीमा फर्किने सम्भावना देख्नुहुन्छ?
र आउनै पर्छ, नआई नेपाली जनताले हेर्नुहोस् यति दुःख पाउँछन्, यति दुःख पाउँछन्, राजा आएर एउटा ट्र्याक वाइज चेन्ज भएर अगाडि बढ्दछ, त्यो बढाउनु पर्छ। त्यसैले त्यही दिन मैले पनि होइन भनेको छु, भिरकुटी मण्डपबाट पनि भेला भएर हामीले त्यही दिन सशक्त रूपले भेला भएर हामी रात दरबार अगाडि गएर हामीले बृहत कार्यक्रम आफ्नो धारणा राख्यौँ।
तपाईँहरूले वर्षौँदेखि भन्दै आउनुभयो।
राजा जसरी 28 गते त्यहाँबाट चाहिँ पत्रकार सम्मेलन गरेर बाहिर बक्सियो, त्यति बेला माओवादी काङ्ग्रेस एमाले आजै गई बाहिर जा, आजै बाहिर जा भनेको थियो। त्यसै अनुसार अब यो 76 सालमा राजा यही गेटबाट भित्र पस्नुपर्छ भन्ने हामीले सन्देश नेपाली जनतालाई दियौँ। नेपाली जनता सडकमा आउनुपर्दछ, राजा बचाउनुपर्छ, राज संस्था ल्याउनुपर्छ। हरेक देशमा यस्ता राज संस्थाहरू नेपाली के अरे हरेक देशका जनताले ल्याएको प्रमाण, ज्वलन्त प्रमाणहरू छन्। हामीले नेपालमा पनि अब नेपाली जनता जाग्नुपर्छ, नेपाली जनताले राज संस्था ल्याउने तयारीका साथ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई सहयोग गरेर सडकमा आउने आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँको मिडिया, धेरै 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 धन्यवाद। मैले 3 पटक तपाईँको मिडियामा अन्तर्वार्ता दिएँ, ज्यादै खुसी छु म। तपाईँले जुन कुरा राख्नुभएको छ यी कुराहरू नेपाली जनताका लागि सशक्त जागरुक बनाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।